लिसा हौ।
गलाई लिसा नजानेले के बोल्ने हौ?
यो कोदाली नि उल्टो आफै तानेर जानु खोजेको को हो? बङ्गे खनेर जतिले
लाखा तान्दै थियो के काका?
यसो हेर्छु त उल्टै त आफै त
बल ल्याउनु पर्छ आलु खन्नु।
फेरि फर्किएर पनि आउँछ फेरि।
कोदालीको फेरि फुटाउनु पर्छ ल। आज गोल खोज्दाको धास्ती हुने भयो आलुले चाहिँ। बाजे, यो त्यहाँ पुरिदिनु ल बाजे।
काहीँलाई काहीँ
म माथि मन तिम्रो।
मलाई भ्यागुताले
कुन सङ्गीतमा आयो कुनको चाहिँ?
माथि जोड्दा जोड्दै।
माथिको गीतसँग जोड्दै थिएँ। कुनको सङ्गीत नि कुनमा आयो कुनमा भयो भयो। गीतको सङ्गीत के कुनमा?
मनु दिदीको अन्तिम मैदाले चाहिँ यसरी हुँदैछ। आजबाट आलु सबै खनिसकिसक्यो।
82 सालको। निकालिराख्नुपर्छ, मरिगयो भने सम्झना रहन्छ।
तपाईँ खुसी हुनुहुन्छ नि दिदी?
अलिअलि खुसी छु।
यत्रो आलु
धेरै चाहिँ छुइनँ, अलिअलि चाहिँ छु है।
यत्रो आलु फल्दा चाहिँ खुसी हुनु पऱ्यो नि त नि।
सबैतिर फलेको भए त धेरै झन् खुसी हुन्थ्यो नि हौ निशा नि। तर पनि फलेको छ, अलिअलि खुसी छ, धेरै छुइनँ।
अब आगो धेरै चाहिँ अब यता बाँकी छ, धेरै छैन। अब बाँकी चाहिँ यहाँनिर चाहिँ यो ठुलो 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 टारको बाँकी चाहिँ अब टक्कैसँगले यो ठुलो टारमा चाहिँ घर चाहिँ माथि देखिँदैछ। अस्ति नै चाहिँ यो माथिल्लो खनेको थियौँ, अनि अहिले चाहिँ तल्लो हाँगा बाँकी चाहिँ ठुलो सकेँ यता यता, अनि यता चाहिँ बाँकी। यसपालि चाहिँ आलु राम्रै फलेको रहेछ। अनि त्यस पछाडि अरू धेर छैन, अब माथि एउटा फोक्टा छ। आया आलु चाहिँ हाम्रोतिर यसरी, हाम्रोमा भन्दा नि झन् यो चाहिँ मनु राईको घरमा चाहिँ आलुले नि किची मार्छ होला। छैन ए यो हो नि त साथीहरू, आलु फलाइ चाहिँ यत्तिको चाहिँ आलु फल्नु पर्यो के, यत्तिको चाहिँ आलु फल्नु पर्यो गाइजहरू। ए यत्तिको चाहिँ
मातेको बेलामा रे मकै छर्न आउँछ अरे, हामीलाई नमाति नै आउँछ।
ए यसरी आलु चाहिँ यो हो नि त नि गाइजहरू, यत्तिको चाहिँ फल्नु पर्यो के, फलिसके पछाडि कुहिनु पनि यत्तिको पर्यो, खनिन्छ होला। यता छ यहाँ के।
दाना मुला त कति हो कति।
मेरो चाहिँ एक बित्तै रहेछ हौ। मैया कान्छीको हात पो ठुलो रहेछ त नि। अँ रहेछ हौ।
मसिनो आलु चाहिँ नभएको के एक दामाले इत्रो इत्रोहरू पनि हुन्छ नि। त्यसो अस्ति मैले एक डोका लगेर उसिन दिएको सुँगुरलाई।
मैले पनि उसिनेर दिँदैछु त। धेरै फलेकै रहेछ आलु यहाँ पनि है। यो पनि यही गराएको होइन?
यसमा फलेकै रहेछ हौ। अँ, यिनीहरू सबै अघि पनि लगेको, खाजा खाँदा नि लगेको। यतिको हाकिम पनि हुनुपर्छ बेला मौकामा पाउँदाखेरि।
ए त्यसो भए त कान्छी अमिनी आउने हो भने त रेडी हुनुपर्छ, तयारी।
त्यही भएर अब अस्ति नगरेको, अस्ति अलिकति गडबडी भएको छ अरे।
साह्रो छ है, साह्रो साह्रो।
के भएर?
मै झारेमा यतिको जोस चाहिँ हुनु पर्यो है, यतिको जोस चाहिँ हुनु पर्यो।
खै यहाँ झग्ल्याउ
हस् हस् दिदी, हस्। दिदीको जोस छ।
सबै सबै हिँड्छ हौ रिसे उठ्दो।
मै झारेमा रिसाउनु हुँदैन हौ। लु लु सानो मुनु, यस्तोमा त तपाईँले म भिडियो मात्रै गरिरहेको छु, तपाईँले 10 मिनटमा फक्क।
ए भन्दै
अँ, नम्बर गर्नु है तपाईँ चाहिँ।
कति सेकेन्डमा घरमा झर्छ है, कतिमा झर्छ है कोरानी।
अँ अँ, हाम्रो चाहिँ अब मैझारे आज भइसक्यो साथीहरू। आलु चाहिँ एउटा छैन रहेछ यो घरमा, फुक्टामा यति छ बाँकी हाम्रो।
तर यो उमा फाल्टोमा रोपेको नभएछ अस्ति त पर
पच्चिया पनि के हो यो पच्चिया रहेछ।
लु छिटो, अलिक सेकेन्डमा झर्नु ढिलो हुँदैछ होला हौ।
होला।
हट, खोइ त आलु नै छैन।
बाँझो जस्तै रहेछ नि त अनि।
बल्ल बल्ल साकेको हामीले त ल।
तल्लोमा कतिको आलु फलेको थियो काका?
निस्को एक ढोका।
तल्लोमै यो मकै नलाएको हो कि लाएको हो यो घरमा चाहिँ? बाख्रा कति रुखो हुँदो रहेछ है, नत्र उम्रिन्थ्यो नि उयो कलिलोमा त।
बाख्रा भनेको त कति रुखो जात।
बाँझो खन्नु लाग्यो भयो भने खै त आलु चाहिँ।
हामी पनि तल खनेको नि त।
यो मैझारे हो, तपाईँ मैझारेमा आफै नजाने नि माइली।
सबको सकेर मात्रै जाने। ए
तपाईँले बनाएको कुखुरा
मन्दिर त खानेको तालमा के
बिस्तारै उम्लोस् न, कति साह्रो आत्तिएर उम्लेको।
यो त भात सिठिरहेको छैन।
यो दुईटा फेरि भात पकाइदियो यहाँ नि छ भात। फोटोमा देख्दैछ कि के?
अँ,
के भन्दैछ?
ज्वरो भर्खर निको हुँदैछ, चचर छ छ।
अनि अहिले हामीले खाएको देख्छ अनि त्यो आँखा चिमगर
कोकाटाङमा भीमजीले के गर्दै हुनुहुन्छ?
खोइ
भन्नु
कोदो रोप्दै
कोही देखेर
कोदोहरू रोप्नु आँट्नुभयो काका।
ऊ त्यो बाहिर गाग्रीको
दिदी पनि डर काम गर्नु सेफाको मान्छे राम्रो।
अरे चकच नचल।
नबुझे जस्तो नगर।
म त त्यस्तो खालको त बुझ्दिनँ।
तर अरू पनि अरू साथ पनि
पहिला हामीले त्यस्तो बोलिनँ। चढ्यौ भन्नु त चढ्यौ भनेको के हो?
चिज
दिउ भने।
हुन्छ।
हामी चाहिँ अब मैझारे यसरी खाँदैछौँ है साथीहरू।
अचार बनाउने चलन छैन है हाम्रो। कस्तो चिसो।
अब चिसो चिसो फिर्ने
होइन, लेखमा फेरि अब
यही भात दिनु पिराजलाई अघि भन्नु पर्दैन मलाई।
अस्ति आलु खन्दाको चटनी यहीँ खाने आलु चाहिँ।
फेरि दाजु यति यति खोर्सानी पिनी माग्नुहुन्छ नि त नि दाजु।
त्यो जिम्बो होला।
गरेको है।
अस्ति पर निजाको ससुराको घरमा कम्ता पिरो खोर्सानी होइन बाफ्रे है,
मिठो छ मैझारे, मन्दिरको मैझारे।
मनु दिदीको मैझारे दुईचोटि खाइसक्यो।
पिरो सब खोर्सानी चक्किलो।
तिनचोटि चाहिँ बनाउनु पर्छ, आज सक्यो बेला पो त।
घिउ खाने हो।
म चाहिँ आज नखानु पर्यो।
म चाहिँ खानु।
यो दुखो।
दिउ चाहिँ थोरै खान्छ। ए घिउ होइन घिउ। खै गिलास?
हाम्रो लोकल भालेको मासु चाहिँ यस्तो छ।
उयो केटाहरूले खाएको नि।